नेपालका लागि 3000 भन्दा बढी रन र 100 विकेट लिने एकमात्र खेलाडी। अन्तर्राष्ट्रिय क्रिकेटमा 3117 र 100 विकेट। अन्तर्राष्ट्रिय क्रिकेटमा 2 शतक र 15 अर्धशतक। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कहिल्यै नतोडिने दुर्लभ कीर्तिमान। अन्तर्राष्ट्रिय क्रिकेटमा 6 बलमा लगातार 6 छक्काको दुर्लभ कीर्तिमान। टी20 अन्तर्राष्ट्रिय क्रिकेटको एउटै पालीमा 520को स्ट्राइक रेटमा रन। कहिल्यै नतोडिने कीर्तिमानीदेखि ऐतिहासिक स्ट्राइक रेटसम्मको गौरवशाली यात्रा। दिपेन्द्र सिंह ऐरी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका अनुभवी तथा प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी हाल टोलीका उपकप्तान हुन्। आक्रामक ब्याटिङ, धारिलो बलिङ र उत्कृष्ट फिल्डिङका कारण उनी टोलीमा प्रमुख खेलाडी मानिन्छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि 3000 भन्दा बढी रन र 100 भन्दा बढी विकेट लिने उनी एकमात्र खेलाडी हुन्। 26 वर्षीय दिपेन्द्रले हालसम्म नेपालका लागि 158 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्, जसमा 68 एक दिवसीय र 90 टी20 अन्तर्राष्ट्रिय खेल रहेका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा उनले 64 पालीमा 1241 रन बनाउनुका साथै 42 विकेट लिएका छन्। टी20 अन्तर्राष्ट्रियमा उनले 78 पालीमा 1976 रन बनाएका छन् भने बलिङतर्फ 58 विकेट हात पारेका छन्। टी20 अन्तर्राष्ट्रियमा उनको उच्च स्कोर अभिजित 110 रन हो। दिपेन्द्रले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका हुन्। सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजित टी20 विश्वकप खेल्दै विश्वकपमा पहिलो सहभागिता जनाएका थिए। अब उनी दोस्रो पटक टी20 विश्वकप खेल्न लागेका हुन्। अघिल्लो टी20 विश्वकपमा उनले दक्षिण अफ्रिका विरुद्ध 3 विकेट लिँदै उत्कृष्ट बलिङ गरेका थिए भने बङ्गलादेश विरुद्ध 25 रनसहित 2 विकेट लिएका थिए। उक्त प्रतियोगितामा उनले ब्याट र बल दुवैबाट योगदान दिएका थिए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
दिपेन्द्रले सन् 2023मा चीनमा सम्पन्न एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध 9 बलमै अर्धशतक पुरा गर्दै टी20 अन्तर्राष्ट्रिय क्रिकेटको ऐतिहासिक विश्व कीर्तिमान बनाएका थिए। यसैगरी ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा कतार विरुद्ध 6 बलमा 6 छक्का प्रहार गर्दै उनी यस्तो उपलब्धि हासिल गर्ने पहिलो नेपाली खेलाडी बनेका थिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उनले हालसम्म 10 पटक player of the match award जितिसकेका छन्। निरन्तर प्रदर्शन र कीर्तिमानी उपलब्धिका कारण दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेटका सबैभन्दा सफल र ऐतिहासिक अलराउन्डर मध्ये एकका रूपमा स्थापित छन्। लोकान्तर.कमका लागि रोशन राउतको स्टोरी।